हेलो एभ्रिवन, यहाँहरूले चाहिँ एसवाई प्यानलको आइपिओ भर्नुभयो कि भएन? आजबाट चाहिँ एसवाई प्यानलको आइपिओ जारी भइसकेको छ र आउँदो नोभेम्बरको 9 तारिकको बेलुकी 8:15 बजीसम्म मात्रै यो आइपिओको डेट क्लोजिङ डेट रहेको छ। त्यही भएर चाहिँ छिटो छिटो गरेर भर्नु होला है त। आज चाहिँ कम्प्युटरको थ्रुबाट चाहिँ आइपिओ भरेर यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले पनि कम्प्युटरको थ्रु अथवा मोबाइलको थ्रुबाट पनि आइपिओ भर्न सक्नुहुनेछ। सर्वप्रथम चाहिँ मैले गुगल क्रोममा गएर चाहिँ यहाँ मैले चाहिँ अलरेडी खोलिसकेको छु गुगल क्रोममा। अनि आफ्नो डिपी सेलेक्ट गर्नु होला है। मेरो चाहिँ आरबिबी ब्याङ्क भएकोले आरबिबी सेलेक्ट गर्छु र मैले मेरो युजर नेम हालेर यहाँ आफ्नो युजर नेम हाल्नु होला। यहाँ आफ्नो युजर नेम हालिसकेपछि तल पासवर्ड पनि राख्नु होला। र लगइन गरिदिनु होला। लगइन गरिसकेपछि चाहिँ सिधै माई आस्पामा जानु होला। मोबाइलमा पनि माई आस्पाबाटै एप्लाई गर्नु होला। र यहाँ चाहिँ आइसकेको छ SY panel Nepal for general public भनेर आएको छ है। यहाँ एसवाई प्यानल भनेर एप्लाई पनि आइसकेको छ। र यो खोलेर हेर्नुभयो भने पनि यहाँ पनि डिटेलहरू दिएको छ है। 50,000 लिमिटसम्म भर्न पाइने, म्याक्सिमम लिमिट, मिनिमम लिमिट 10 अनि एक सेयर बराबर 100 रुपियाँ। र आजबाट 11को 5 तारिकबाट 5 तारिकको 1:15 बजेबाट खुलेर 25को 11को 9 8:15 बजेसम्म छ है। भरेर देखाउन गइरहेको छु। एप्लाईमा थिचिदिनु होला। एप्लाईमा थिचिसकेपछि तल चाहिँ ब्याङ्क चुज गर्नु भन्छ है, ब्याङ्क चुज गर्नु होला। अनि ब्रान्च एकाउन्ट नम्बर पनि चुज गर्नु भन्छ है, एकाउन्ट नम्बर पनि चुज गर्नु होला। र त्यसपछि यहाँ सबै डिटेल देखाइहाल्छ। हामी चाहिँ 10 किता मात्रै पर्ने चान्स भएकोले 10 किता मात्रै भरेर देखाउन गइरहेको छु। अनि यसमा चाहिँ आफ्नो सिआरएन नम्बर राख्नु होला है त। सिआरएन नम्बर चाहिँ यो तपाईँले ब्याङ्कबाट पाउनुहुन्छ, त्यो नम्बर राख्नु होला। र यहाँ तल टिक लगाउनु, टिक लगाएर प्रोसेस गर्नु होला। र यहाँ पिन नम्बर माग्छ है, पिन नम्बर राख्नु होला। यो पनि तपाईँले राखिसकेपछि एप्लाई गर्नु होला। र यहाँ share has been applied successfully भनेर देखाइसकेको छ र माथि पनि एडिट भन्ने अप्सनमा आइसकेको छ। अब चाहिँ हामीले भरिसकेका छौँ है त। यसरी चाहिँ अब अघि एप्लाई भन्ने देखाएको थियो, एप्लाई फर इस्युमा एप्लाई थियो, अहिले एडिट भनेर बसेको छ। यो चाहिँ एप्लाइड भइसकेको छ। यसरी चाहिँ तपाईँले पनि एसवाई प्यानलको चाहिँ आइपिओ भर्न सक्नुहुन्छ।